त्यसो।
ए 600 रहेको छ पैसा चाहिँ।
1500, 16, 17, 18, 19, 20, 2000 भएछ। 3000 थियो। हामीले अरू चाहिँ खाजाहरू खुवाइदिएको गाइस।
हेलो एभ्रिवान, welcome छ बिदुर भ्लग्समा। I hope हजुरहरू सन्चै हुनुहुन्छ होला। म पनि एकदम फिट एन्ड फाइन छु। सो आज चाहिँ विशेष गरी माघे सङ्क्रान्ति 1 गतेको दिन रहिसकेको छ साथीहरू। सो तपाईँहरूले कसरी मनाउँदै हुनुहुन्छ अनि के गर्दै हुनुहुन्छ? अनि आज चाहिँ विशेष गरी तरुल अनि वनमा भएको वन तरुल, घरमा भएको घर तरुल, इस्कुस तरुलहरू सबै भेला पारेर खाने दिन अनि गेडागुडीहरू सबै अन्य थरीहरू मिलाएर खाने दिन आज चाहिँ। अनि रोटी पोलेर कसैले खाँदै हुनुहुन्छ होला, के गर्दै हुनुहुन्छ होला, अनि हाम्रो पनि पोल्ने छौँ आज। सो भन्दै अनि मैले चाहिँ बिहानै घरदेखि नै भ्लग स्टार्ट गरिसकेको छु। सो फर्स्ट अफ अल चाहिँ मैले अब आज नुहाउन चाहिँ सकिनँ, घाँटीमा अलिकति चिसोको कारण समस्या भएको कारणले गर्दाखेरि मैले चाहिँ हातमुख मात्र धोएको छु। सो त्यही भन्दै मैले चाहिँ आज फर्स्ट अफ अल अब केही नखाइकन, खासमा चाहिँ यो मकर नआउनु पर्ने भन्छ होला यसलाई फर्स्ट अफ अल। अनि हामी चाहिँ गत वर्षतिर चाहिँ खोलामा गएर नुहाउँथ्यौँ, यो साल चाहिँ म गइनँ किनभने चिसोको कारण। भाइहरू चाहिँ गयो, भाइले जाउँ भन्दै थियो, म चाहिँ गइनँ। सो अनि आज चाहिँ मलाई आमाले लगाइदिँदै हुनुहुन्छ, बाहिर आएर लगाइदिनु, कहाँभित्र लगाइदिनु भएको? मलाई चाहिँ टिका लगाइदिनुहुन्छ आमाले। यो चाहिँ हिजो हामीले खनेर लिएको हो वन तरुल। अडेन
अड्यो कि दुईटा?
एउटा त लगाइदिनु न।
लु
ल अघि हाम्रो आमाले चाहिँ यता नाम हाई भनिदिनु न, आमा यता
के भन्नु?
हाई भनिदिनु न।
ए हाई, हेलो हेलो हेलो,
हेलो, माघे सङ्क्रान्तिको सबैलाई शुभकामना भनिदिनु न।
सबैलाई, सबैले हेरिदिनुहोस्, माघे सङ्क्रान्तिको शुभकामना।
अनि आमाले चाहिँ अघि लगाइसक्नु भएको रहेछ टिका। सो अनि एकछिनबाट चाहिँ हाम्रो अब रोटी पोल्ने कार्यक्रम पनि हुन्छ। अनि आमाले चाहिँ यता रेडी गरिसक्नु भएको छ ताई बसाएर। अनि यो चाहिँ यहाँ चाहिँ के के थरी छ नक्सामा?
सबै भए जतिको गेडागेडी।
गेडागुडीहरू चाहिँ यहाँनिर, अनि विभिन्न तरिकाको मस्याम दाल
आज माघे सङ्क्रान्तिमा त गेडागेडीको झोल खानुपर्ने हो नि त।
अनि त्यही भएर हामीलाई चाहिँ यता गरिसक्नु भएको छ। अनि तरुल चाहिँ अघि नै उसिनिसक्नु भएको छ आमाले। अनि यता अब यो चाहिँ निकाल्नुपर्ने छ। तपाईँहरूको चाहिँ बिहानै बिहानै भन्दा पनि प्रायः जस्तो त बेलुका नै उसिनेर बिहान खाने गर्दछ, तर हामीले चाहिँ अब बिहानै रेडी गरेर हिजै ल्याउनु चाहिँ ल्याएको, सरसामान चाहिँ जुटाएको, अनि अहिले चाहिँ बिहान पकाएर तातो तातै छ। अब म चाहिँ यो तरुललाई निकाल्छु। घर तरुल चाहिँ खनिन्न, अनि हाम्रोमा चाहिँ वन तरुल छ, वन तरुल अनि इस्कुस तरुल दुई प्रकारको मात्रै छ यहाँ चाहिँ। आमाले वैखिसी लाउनु भएन रहेछ। यस्तो त तातो रहेछ नि त नि। ए हेर्नु, हिजो हामीले चाहिँ हिजो खनिलेको तरुल हो। यस्तो छ है गाई चाहिँ हाम्रो चाहिँ इस्कुस तरुलहरू। सो मैले त्यो तरुल पनि भाँडाबाट निकाल्दै यहाँ सेलाइरहेको छु। अनि यतापट्टि चाहिँ अब खानाको लागि रेडी गरिसकेको छौँ। यता गेडागुडी देख्न सक्नुहुन्छ है, यो चाहिँ विभिन्न प्रकारको मस्याम दाल छ, तातो पानी।
यता पिठो,
अब चाहिँ आमाले रोटी ल त्यस्तो हुन्छ मुई।
यता हाम्रो आमाको मुही भन् धन्य नि हौ।
अनि अब आमाले चाहिँ ताई बसाएर रेडी गरिसक्नु भएको छ।
यहाँ हेर माली गाईको दही।
दही लाएर अब चाहिँ रोटी पोल्न केही बेरमै स्टार्ट हुन्छ। सो अनि अब चाहिँ म चाहिँ खाजा खान स्टार्ट गर्छु। बहिनी चाहिँ अनि उता तरुल पुऱ्याउनु पल्लो गाउँ पठाएको थियौँ, इस्कुस तरुल आइपुगेकै छैन। सो अनि बहिनी चाहिँ एकछिनबाट आएर खाजा खान्छ। बिहानै गएको त्यो खै किन भुलिएछ।
अबेला भयो नि त,
अनि तेल लगाउनु न अब
अब लाउनु पर्ने।
म पनि पोल्छु ल रोटी आज कस्तो हुन्छ।
ल ल, झनै राम्रो नि, राति नै उठेर पोलिसकेको भए साह्रै खुसी।
भए म राम्रो पोल्छु कि आमा भन्दा।
यही त, यो दही त चिसो हुन्छ होला नि त।
मैले कहिले पोलेको छुइनँ, आज ट्राई गर्नु पऱ्यो कस्तो हुँदो रहेछ।
बहिनी पनि आइसकेको छ परबाट, अनि बहिनीले चाहिँ खाजा खाँदैछ।
लु है पोल्टेकै।
अब आमाले चाहिँ रोटी पोल्नु स्टार्ट गर्नु आँट्नु भएको छ। सो स्टार्ट गरिसक्नुभयो। कति सानो गर्नुभएको त नि, अलिक आगो नै एकपाटि गयो।
अन्त यताबाट हान्दो रहेछ हौ, यता पनि एउटा मान्छे आएर बसिदिनु नि त।
ल, हाम्रो चाहिँ रोटी पोल्ने कार्यक्रम स्टार्ट भइसकेको छ गाइज। ए म त चुडियो पो होला भनेको त झन्डै चुडेन रहेछ। आमा चाहिँ रोटी पोलेर यति बनाइसक्नु भयो, अब चाहिँ खानुपर्ने हुन्छ गाइज। राख्नु त्यत्रो धेरै छैन, म त एउटा मात्रै खाने, घाँटी दुखिरहेको,
किन एउटा चिनी लाएको थिएन, थोरै लाएको थिएँ।
घाँटी चाहिँ ओभर दुखिरहेको छ। अब चाहिँ रोटी खानु स्टार्ट गर्दैछु म चाहिँ।
ए
रोटी पोल्न गइरहेको छु। अब रोटी चाहिँ कस्तो हुन्छ थाहा छैन, म चाहिँ फर्स्ट टाइम, आउँदैन क्या मलाई त।
घुमाइन छिटो नगर।
ल कसरी हुन्छ, कति कति लानु आमा? अनि सबै झरे झरे गर्छ
होइन यसो थाम्नु पो त।
यसो गरेर।
होइन
अनि त गिल्लो बनाउनु भयो क्या आमाले,
होला।
अनि अडिन्छ नि त्यही।
च्याप्पै पक्रेर यसो लैजा न, त्यस्तो त होइन त, यस्तो अडाङ्नु पो त यसो गरेर।
अब कस्तो हुन्छ रोटी चाहिँ गाइस थाहा छैन, मैले फर्स्ट टाइम पोलेको। यताबाट यता घुमाउँछ र त आमा, यता हेर्नु न कसरी हो भन्नु।
त्यो अम्लै पछि तुरुरु नगर न। हो त्यसरी हो त्यसो तुरुरु चाहिँ नचल्नु पो त हो।
अरे लु भएन भएन भएन। ओहो कस्तो भयो गाइस।
नफर्कान एकछिन चाहिँ।
म चाहिँ फर्स्ट टाइम रोटी पोल्दैछु गाइस, कस्तो हुन्छ थाहा छैन। ओ my God, टुक्रा टुक्रा झऱ्यो नि त। यसरी चलाउनु पर्ने रहेछ, अनि पल्टाइ पल्टाइ गरेर रोटी चाहिँ पोल्नु पर्ने रहेछ। पाक्यो आमा?
लु अर्को पनि पोलिहाल्नु।
ल हेर्नु गाइस, ओ तेल झऱ्यो। यो चाहिँ मैले फर्स्टचोटि अहिलेसम्म जन्मेकोदेखि मैले फर्स्ट टाइम रोटी पोलेको। यस्तो भयो फर्स्टचोटिको चाहिँ, अब सेकेन्डचोटि कस्तो हुन्छ।
त्यसो होइन, यसरी तार न, यस्तो गरेर मात्रै लैजाउ न, त्यो अम्लै पछि बोक्छ। त्यत्रो त होइन हौ, थोरै हौ त्यसरी अलिकति पो त।
अनि झरेको झरेको गर्छ, अनि यत्रोको हुन्छ त।
अब तुरुरु च्वाक्को च्वाक्कै छ, अनि घुमाइहाल्ने लगेर सही हो त्यसो भयो।
मलाई आएन पोल्ने,
होइन पोल्नु त पोल्नै रहेछ, तर छिटो लगेर घुमाइहाल्नु नि, उसले त तुरुरु च्वायो।
म 5वटा मात्रै पोल्छु ल।
त्यहाँ तुम्माहरूलाई तिमी चाहिँ निकाल्नु र काले आमालाई चाहिँ, अरूलाई त फेरि केही भन्दिनँ।
ओहो यो चाहिँ अलिक राम्रो भएको छ नि फेरि। ल यसरी अगाडि नै राख्नु,
ठिक्क नि अलिक त्यत्रो नबोक्नु पो त
अनि सानो हुन्छ होला नि त रोटी। अनि
हुँदैन।
पाक्यो।
भयो त अनि कति राम्रो।
यो चाहिँ दोस्रोचोटि पोलेको रोटी हो गाइज।
हो त्यसरी घुमाएर घुमाएर नथप्न कति भयो भएन।
यहाँ त चुडी भयो नि त नि यो त। सो फाइनल्ली हामी चाहिँ भेला भएर चौतारामा आइसकेको छौँ। अब चाहिँ हामी आज माघे सङ्क्रान्तिको दिन चाहिँ माख्लो गाउँमा गएर भलिबल खेल्छौँ। माथिको पनि भेला भएर हामी तल्लो टोलको सबै भेला भएर टिम दुई तिनवटा टिम बनाएर खेल्छौँ, होइन काका? हाम्रो राजा काका चाहिँ तल घुमेर आउनुभएको अरे, साग पनि बोक्नुभएको छ तरकारीको लागि। हामी चाहिँ अहिले यतिजना छौँ, अझै भाइहरू आउनु बाँकी नै छ, पछाडि आउँछ भाइहरू चाहिँ। सङ्क्रान्तिको चाहिँ रमझम छ होइन होला, फुस्दैछ अरे। फाइनल्ली हामी चाहिँ ग्राउन्डमा पनि आइसकेको छौँ। यो चाहिँ माख्लो गाउँको ग्राउन्ड हो, हाम्रो चाहिँ तलै छ, तर हाम्रोमा चाहिँ आजभोलि मान्छे भेला हुँदैन। सो त्यही भएर यता आएको छौँ। अब भेला भएर एकछिनदेखि चाहिँ हामी बाजी खेल्नुपर्ने हुन्छ। के पम्प टाइट रहेछ?
कुन त टाइट होइन हौ, लुज छ हौ।
के छ अलिक लगाउने
यो मुलापुर म एउटा किनिदिन्छु होला हौ। कसको यो पम्प हौ?
के बल कि पम्प? त्यो त निरिल मात्रै बिग्रेको हो नि त, केही बिग्रेको छैन। वासल त बिग्रेको छैन नि त।
अस्ति बाइकमा हालेको यो निकाल्नै बिर्सेछु, किन आउँदैन आउँदैन। हान त एकचोटि।
ओ भित्र पस्छ है, ठिक्क आधी मात्रै गरेर लगाउनु पर्छ है टोली हो। अलिक दह्रो खाँदौँ न। यता माथिल्लो गाउँको टोलीहरू चाहिँ अझै भेला भएको रहेन। अब एकछिनबाट भेला भएपछि चाहिँ हामी बाजी खेल्नुपर्ने हुन्छ, ड्याङ्का ल्याङ लाएर माघे सङ्क्रान्तिको अवसरमा। भयो पस्दैछ, ए पस्दैछ त। ओ भयो भयो, टाइट भयो टाइट भयो, निकालौँ निकालौँ न।
हान्दैछु।
भयो क्या? ए ल है ल है, तैँले फेरि घग्लो भयो नि त नि, गयो नि त नि।
कहाँ टाइट?
ल ठिक छ। सो हामी चाहिँ अब एकछिनबाट भेला भएर खेल्छौँ। सो फाइनल्ली हामी चाहिँ सबैजना भेला भइसक्यौँ, गाउँको दाजुभाइहरू सबै। अब चाहिँ तल र माथि, तल्लो टोल र माथिल्लो टोलको भएर खेल्न आँटेको छौँ। सो बाजी रहेको छ 600-600, जिउको 100-100, अनि 6-6 जनाको खेलेको छ। यहाँ चाहिँ अब स्टार्ट भइसकेको छ गेम चाहिँ। यो चाहिँ माथिल्लो टोली, यो चाहिँ हाम्रो तल्लो गाउँको टोली। म पनि एकछिनबाट यहीँबाट खेल्छु गेम चाहिँ। 600-600 रहेको छ पैसा चाहिँ।
हो त्यस्तो बोलो। 2-0, 2-0 भए। म त सबै हेर्छु है म। 1-2,
1-2
2 बराबर, 2 बराबर छ है। 3-2, वाइट बल 3-2, 3 बराबर, पोइन्ट 3 बराबर। 4-3, पोइन्ट 4-3। पटाए। 4 बराबर, 5-4, पोइन्ट 5-4। कन्टिन्यू पोइन्ट 6-4, पोइन्ट 6-4। पोइन्ट 5-6। कन्टिन्यू पोइन्ट 6 बराबरी, पोइन्ट 6 बराबरी। बल आउट। 7-6, 7 बराबरी, पोइन्ट 7 बराबरी।
Out ball, ball out. 8-7, 8-7। Continue point.
अब चाहिँ गर्नु उडेर। बल त हेर्दै उडेर आयो त। तिमीहरूको हानाइ नि अनि हातमा छ।
म्यासले के गर्यो? आउट बल चाहिँ
सो फाइनल्ली अहिले चाहिँ हामी चाहिँ गेम पनि खेलिसकेर यता दाईकोमा आएको थियौँ। अब चाहिँ हामी घर जानुपर्ने हुन्छ। अनि बाजीको पैसा चाहिँ यता अघि एउटा दाईले बोकेको थियो। बाजीको पैसा कति छ गन्ती केटा?
2-3 हजार थियो एकछिनै। 1000, 1500, 16, 17, 18, 19, 20, 2000 भएछ। 3000 थियो। हामीले अरू चाहिँ खाजाहरू खुवाइदिएको गाइस, गरिब भयो आज।
सो यो चाहिँ अघि बाजी खेल्दा मारेको पैसा हो। अब यो बाजी खेल्दा मारेको पैसा चाहिँ हामी फेरि तपाईँहरूलाई अर्को भ्लगमा सुँगुर मार्दैछ हाम्रो गाउँमा, सुँगुरको सेकुवा चाहिँ ढुङ्गा पोलेर खानुपर्ने हुन्छ गाइस। तपाईँहरूलाई म भ्लग मार्फतै देखाइदिन्छु गाइस। सो आजको भ्लग यति नै भन्दै तपाईँहरूलाई म अर्को भ्लगमा भेट्नेछु भन्दै बाई बाई गाइस।